यहाँलाई नेपाल खबरमा स्वागत छ।
धन्यवाद।
लोकसेवामा नाम निकाल्छु भनेर डोटीबाट काठमाडौँ आउनु भएको थियो। अहिले चाहिँ अब गीत मार्फत हुन्छ नि दर्शकहरूको मनमा बसिरहनु भएको छ, लाखौँ दर्शक श्रोताको। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ जतिखेर तपाईँ डोटीबाट काठमाडौँ आउनु भएको थियो एउटा सपना लिएर?
यस्तो अब डोटीबाट काठमाडौँ म लोकसेवै पास गर्छु पढ्छु भनेर त होइन, तर अब कलेज पढ्छु भनेर चाहिँ आएको हो।
हजुर।
अब समयक्रम अनुसार विविध कामहरू अनि पेसाहरू गर्दै आउँदै गर्दाखेरि अहिले चाहिँ अब यो गीत सङ्गीतको क्षेत्रमा हामी काम गरिरहेछौँ विगत केही वर्षदेखि र जुन हिसाबले हाम्रो कामलाई दर्शक श्रोताले मन पराइदिनु भएको छ त्यसका लागि चाहिँ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
तर मैले सुनेअनुसार त यहाँले लोकसेवाको तयारी पनि गर्नुभएको थियो अरे।
होइन, एकदम त्यो त नगर्ने कुरै छैन। अब लोकसेवा लगायत नेपाल आर्मी, नेपाल पुलिस जहाँ जहाँ सकिन्छ, अब त्यो हाम्रो आफ्नो जहिले पनि हाम्रो आफ्नो सपना रहन्छ कि एउटा राम्रो काम गरौँ, राम्रो भनौँ न सरकारी सेवामा प्रवेश गरौँ भन्ने हुन्छ। त्यो नसकिसके पछाडि अब आफ्नै किसिमको फरक व्यवसाय र पेसा गरेर अगाडि बढिन्छ नि त।
यो कसरी मोडियो यो बाटो चाहिँ?
अब अहिले गीत लेखनको बाटो मोडिएको होइन, अब पेसागत रूपमा हामी अब होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय गर्छौँ अनि त्यही क्रममा चाहिँ अब हाम्रो नेपाली गीत सङ्गीतका हस्तीहरू उहाँहरूसँग नजिक हुने र उहाँहरूसँग बढी सामिप्यता बढ्दै गए पछाडि यो गीत सङ्गीततिरको झुकाव त्यसपछि
हजुर। त्यो ठ्याक्कै त्यो कस्तो माहौल थियो तपाईँले हुन्छ नि यता गीत लेख्न सुरु गर्नु भएको या हुन्छ नि उहाँ काली प्रसादजीसँगको सङ्गतले भन्ने मैले सुनेको थिएँ होइन?
हो। होइन, सुनेको होइन, हो नै, सुन्ने कुरै छैन नि त्यसमा।
हजुर हजुर। त्यो कसरी भयो, त्यो माहौल कसरी सिर्जना भएको थियो, हजुरहरूको कसरी भेट भएको थियो?
कालीप्रसाद बास्कोटाजी अब आफैमा एउटा बहुप्रतिभाशाली व्यक्तित्व, अनि त्यसपछि हाम्रो सबिन एकतारे सर, त्यसपछि अनिल शर्माजी, सनु पौडेलजी, हामीहरू अब त्यो बागबजारमा हाम्रो क्याफेमा आइरहनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो।
हजुर।
अनि त्यही क्रममा चाहिँ उहाँसँग अब उहाँका गीतहरू सुन्ने अनि आफूले जानेका कुराहरू अथवा उहाँहरूसँग कुराहरू सेयर गरिसके पछाडि चाहिँ उहाँले केही कुरा देख्नुभयो होला, अनि त्यस पछाडि हाम्रो सहकार्य सुरु भएको।
त्यो कुन गीत थियो सुन साइली?
त्यो सुन्नुहोस् अहिले। हजुर,
कसरी तपाईँले सिर्जना गर्नुभएको थियो या हुन्छ नि त्यो उहाँले के बताउनु भएको होला हुन्छ नि परिवेशहरू?
डेफिनेटली त्यो त एकदमै उहाँसँग एउटा ड्राफ्टै थियो एउटा, होइन।
हजुर।
अनि त्यस पछाडि हामी एउटा काम गरौँ भनेर भनिसकेपछि हामी उहाँको अफिसमा गयौँ। गइसके पछाडि धेरै बेर पनि लागेन। अब खासमा यो के हो भन्दाखेरि त्यो सुन साइली कथा चाहिँ वैदेशिक रोजगार सम्बन्धी भएकोले त्यसमा चाहिँ अब सहरिया वैदेशिक रोजगारीमा जाने भन्दा पनि हामी गाउँघरका मान्छेहरू जो वैदेशिक रोजगारमा जान्छौँ उहाँहरूले हामीले सम्झिने आफ्नो गाउँघरका कुराहरूको विषयमा चाहिँ त्यो बढी आधारित रहेर काम गर्नुपर्ने थियो। अनि त्यही क्रममा चाहिँ कालीप्रसादजी हामी बसेर आधी घन्टा 45 मिनटमै हामीले त्यो गीतहरूको ड्राफ्ट तयार गरेका थियौँ।
त्यो पछि नै त्यो गीत आइसकेपछि नै यहाँको हुन्छ नि यही क्षेत्रमा अब म लगातार रहन्छु या निरन्तरता दिन्छु भन्ने लागेको हो
अब त्यस्तो लागेको त होइन, तर कामहरू गर्दै आउँदाखेरि चाहिँ हजुर काम गर्दै आउँदाखेरि चाहिँ अब त्यो एक किसिमको प्रभाव अथवा त्यो क्षेत्रमा आफ्नो लगाव बढ्दै गएको चाहिँ हो।
अफरहरू? हजुर। अहिले अब उनको स्वेटरको कुरा गरौँ होइन, हलमा राम्रो कमाइ गरिरहेको छ या दर्शक श्रोताबाट पनि राम्रो समीक्षा पाइरहेको छ।
हजुर
यस्तो यो चलिरहँदाखेरि अहिले टिकटक खोल्यो या रिल्सहरू हेऱ्यो तपाईँकै गीतहरू देखिन्छ कि भेटिन्छन् होइन, त्यो देखिरहँदाखेरि यहाँलाई कस्तो लाग्छ ठ्याक्कै हुन्छ नि?
हजुर हजुर हजुर। अब हलमा संसारैभरि भव्य प्रदर्शन उनको स्वेटर भइरहेको छ। अब कमाइ त्यस्तै हो, अब तर किन भन्दाखेरि त्योभन्दा बढी खर्च बढी छ।
हजुर।
अनि तर जति पनि दर्शकले हेर्नुभयो उहाँहरूलाई चाहिँ मन परेको छ, प्रायः जसो सबैलाई मन परेको छ। उहाँहरूको प्रतिक्रियाहरू त्यो गीत त्यो फिल्म सम्बन्धी टिका टिप्पणीहरू हेर्दाखेरि चाहिँ गीत सङ्गीतलाई पनि सँगसँगै जोडिएर उहाँहरूले टिका टिप्पणी गर्नुभएको भनौँ न आफ्नो समीक्षा राख्नुभएको देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनभने हामीले चान्चुने मेहनत गरेका छैनौँ, सजिलै केही कुराहरू निस्किएका छैनन्।
हजुर।
त्यो फिल्मका गीतहरूमा निकै लामो सङ्घर्ष, निकै लामो मेहनत पछाडि ती गीतहरू बनेका छन् र फिल्म पनि त्यही अनुसार बनेको छ। त्यसले गर्दाखेरि अनि अब गीत सङ्गीतको पाटो त अब हामीले रिल्सहरू, टिकटकहरू, जुन जति पनि सोसियल मिडियाहरूमा मान्छेहरूले आफ्नो स्टोरीहरू गर्दाखेरि ती गीत सङ्गीतका लाइनहरू, त्यो म्युजिकहरू प्रयोग गरेको देख्दाखेरि चाहिँ अवश्य पनि हामीले गरेको कामहरू उहाँहरूले अप्रिसिएट गरिदिनु भएको छ। त्यसमा चाहिँ खुसी लाग्छ।
जस्तै त्यो मोबाइल चलाइरहँदाखेरि हुन्छ नि टक्क तपाईँकै लगातार होइन 3वटा गीतहरू त्यसमा छन् होइन फिल्ममा, अनि त्यो देखिरहँदाखेरि हुन्छ नि आफ्नो शब्दहरू गुन्जिरहँदाखेरि चाहिँ त्यो कस्तो लाग्दो रहेछ त्यो एउटा सर्जकको हिसाबले?
हजुर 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 हजुर। त्यसमा एकदमै खुसी, अब अरू त कुरै छैन नि, खुसी र अर्को कुरा थप जिम्मेवारी पनि हो। अब यो उनको स्वेटरसम्मको यात्रा एउटा रहन्छ, यसभन्दा पछाडि अझ के गर्ने र त्यसका लागि जिम्मेवारी पनि थपिएको जस्तो लाग्छ।
हजुर। त्यसको टाइटल गीत होइन, तिमी बिना तिमी हुनु नछोएर हरदम छुनु, यो गीत चाहिँ गीत मात्रै होइन, यसले चाहिँ फिल्मको मूल कथा नै यसमा भेटिन्छ।
हजुर हजुर
यो कथासँगै बग्ने हुन्छ नि, दर्शकलाई तान्ने यो गीत चाहिँ कसरी फुरेको थियो हुन्छ नि, यो एकदमै फिल्मसँगै कनेक्टेड छ कि त्यो मूल कथा नै यसमा भेटिन्छ।
हजुर। यो फिल्मभन्दा पनि हामी आफैसँग कनेक्टेड कुराहरू हो। त्यो चाहिँ के हो भन्दाखेरि अब त्यसको उनको स्वेटरको डिरेक्टर, राइटर सबै किसिमले अब एकदमै प्रतिभाशाली नवनिर्देशक भनौँ न। हामीले अगाडि त्योभन्दा अगाडि म्युजिकल फिल्महरू गरे पनि एउटा नेपाली फिल्म उद्योगमा पहिलो पाइला भनेकै नवीन चौहानजीको यो उनको स्वेटर हो।
हजुर।
अनि उहाँकै कथा, उहाँकै त्यो कन्सेप्टमा हामीले रहेर त्यो गीतहरू लेखेका थियौँ, तिमी बिना तिमी हुनु। र पछि गएर त्यो फुल भयो, अहिले त फुल भर्सन चाहिँ फुल भएर आएको छ। त्यो तिमी बिना तिमी हुनु चाहिँ हामीले सुरुमा नाम अनाउन्समेन्ट गर्दाखेरि त्यो पोस्टरमा को लागि चाहिँ त्यो गीत बनाएका थियौँ, सानो एउटा क्लिप अंश बनाएको थियौँ।
हजुर। अंश। हजुर।
त्यति बेलै पनि हामीले दर्शक श्रोताको एकदमै ठुलो माया पाएका थियौँ र पछि अब त्यो फुल भर्सनमा फुल आइसके पछाडिको त अब अर्कै कुरा भयो।
यो गीतको पनि रोचक हुन्छ नि, त्यो सुरुमा एउटा लाइन जन्मेको थियो अरे, अनि विशेष गरी पछाडि तान्दै तान्दै लगिन्छ नि त गीतमा, तर यसमा चाहिँ सुरुमा तानिएको छ अरे भन्ने मैले सुनेको होइन। यो चाहिँ के भएको थियो सुरुमा चाहिँ हजुरलाई कुन लाइन फुरेको थियो अनि कसरी त्यो कम्प्लिट गर्नुभयो?
अब कम्प्लिट गर्दाखेरि उल्टो कम्प्लिट भयो क्या। जस्तो हामीले गीतहरू प्रायः जसो अगाडि एउटा फर्मेट हुन्छ नि, स्थायी अन्तरा अन्तरा सक्ने भन्ने हुन्छ, र हाम्रोमा चाहिँ त्यो सुरुमा तिमी बिना तिमी हुनु 4 लाइन जतिको त्यो गीत बनाएको थियो।
ए ए हजुर हजुर
अनि फेरि त्यो मैले चाहिँ त्यो सुरुवात भन्ठानेर अनि त्यसको पछाडिको पार्टहरू काम गरिरहेको थिएँ, त्यो सोचिरहेको थिएँ कि यो फुल भर्सन आउँदाखेरि यसरी काम गर्नुपर्छ भन्ने दिमागमा थियो।
हजुर
तर अब फिल्ममा आउने भइसके पछाडि त्यसको कथाको मोडहरू अनि कथा बुन्दै जाँदाखेरि कहाँ के हुन्छ त्यो थाहा हुँदैन र यसमा चाहिँ ठ्याक्कै उल्टो रिभर्स अगाडि फेरि जोडिनु पर्ने भयो कि हामीले काम गर्दाखेरि पछाडिबाट गर्नु, मतलब स्थायी अनि अन्तरा अन्तरा हुनुपर्ने हो, तर यसमा चाहिँ ठ्याक्कै त्यसको उल्टो अगाडि आउनु पऱ्यो क्या। अगाडि आउँदाखेरि त्यो फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र त्यताबाट चाहिँ जोडिएर अनि ठ्याक्कै त्यो तिमी बिना तिमी हुनु चाहिँ अन्तिम पार्ट रह्यो। तपाईँले त्यो फिल्म हेर्दाखेरि पनि त्यो तिमी बिना तिमी हुनु त्यो फुलले छोडेर गएको उनको स्वेटर खोलेर हेरिरहँदाखेरि त्यहाँनिर उहाँलाई कनेक्ट गर्नु
हजुर। यसको लागि यहाँले सुरुमा त अब त्यो कथा नै अगाडि पढ्नुभयो होला या होइन, उहाँले सुनाउनु भयो होला।
सुने, मैले धेरैचोटि सुने, पढेँ, त्यो हुन्छ नि।
हजुर। अनि यो जुन किसिमको यो उनको स्वेटर फिल्म होइन, एक किसिमको प्रेम कथा छ हुन्छ नि, जसले धेरैलाई छोइ पनि रहेछ, यो त्यो गीत कसरी त्यो कथासँगै कसरी त्यो प्रेमिल बनाउने कुराहरूमा कसरी यहाँले काम गर्नुभयो होइन, त्यसमा विभिन्न कुराहरू जुन त्यो शब्द शब्दमा ठ्याक्कै त्यो गीत र हुन्छ नि उसलाई चाहिँ हाम्रो फुल र धरणीधरको जुन प्रेम कथा छ त्यसलाई चाहिँ यो गीतले मजाले समेटेको छ।
हजुर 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 हजुर।
अनि यो कसरी भर्नुभयो, त्यो फुलबुट्टा भर्ने काम चाहिँ कसरी गर्नुभयो?
होइन, फुलबुट्टा होइन, यसमा ज्यान भर्ने काम भन्नुपर्छ।
हजुर
फुलबुट्टा त अब स्वेटरमा भरिएको छ फुलबुट्टा त होइन।
हजुर
यसमा मेरो मात्रै हात छैन, मैले त लेख्ने काम गरेँ, त्यसलाई अब त्यसमा प्राण भर्ने काम चाहिँ सुजन चापागाईजी, उहाँको ठुलो मेहनत छ।
हजुर
उहाँको स्वर र सङ्गीतमा त्यति मेहनत नभएको भए सायद ती शब्द मात्रैले काफी हुँदैन थियो गीतहरू।
हजुर।
अनि ती हाम्रो यो अब जहिले पनि हामीले काम गर्दाखेरि हाम्रो एउटा प्याकेजै हुन्छ कि, अनि शब्द एकातिर भयो, त्यसपछि स्वर र सङ्गीत, अनि त्यसपछि त्यसमा प्रयोग गरिएका म्युजिकल एरेन्जमेन्टको कुराहरू रह्यो। कोभिड वज्रजीले पनि त्यस्तै आफ्नो प्राण दिएर भनौँ ज्यान दिएर काम गर्नुभएको छ त्यसमा।
हजुर।
यो सबै कुराको एउटा सम्मिश्रण भनौँ न उनको स्वेटरमा रहेका गीतहरूमा भेटिन्छ। फुलमा त त्यो जब टाइटल गीत त्यसको फुलै त्यो बनाउनका लागि पनि ठुलो मेहनत छ। र अब कथाअनुसार हामीले काम गरे हो, त्यसमा पात्रको भोगाई, उसको जीवन त्यहाँ जे देख्नुहुन्छ त्यही कुरा गीतमा भेट्नुहुन्छ।
त्यस्तै मखमलीको कुरा पनि होला होइन, चाइनिज जिन्दगानीको कुरा पनि होला, ती पनि कसरी तपाईँले सिर्जना गर्नुभएको थियो त्यो कुराहरू पनि थोरै जोडिदिनु न।
हजुर हजुर एकदम। उनको स्वेटर मुभी सुरुमा अब डिरेक्टर राइटर हाम्रो नवीनजीको दिमागमा चाहिँ मनमा भनौँ न के थियो भने हामीले अगाडि म्युजिकल फिल्महरू बनायौँ, तिन पाते बनायौँ, बाफ बनायौँ, घुमी घुमी बनायौँ, अब सुनाखरी लगायतका धेरैहरू काम गऱ्यौँ नि त। त्यो बन्दै गर्दाखेरि हामीले सुरुमा तिन पाते जब हामी सुटिङ गर्न गइरहेको थियौँ इलाममा, त्यति बेला बाटोमै मलाई यो चाइनिज जिन्दगानीमा चाहिँ केही लाइनहरू फुरेका थिए र हामी तल त्यो सुरुकै दिन जुन दिन तिन पातेको टेक हुँदै थियो तल छुर्पी कम्पनीमा भनौँ जहाँ छुर्पी बन्दै थियो त्यहाँ भइरहेको थियो। अनि म अनि त्यसपछि सुजनजी अनि विद्या चापागाई के अरे विद्या तिवारी हामी माथि डाँडामा बसिरहेको थियौँ। हाम्रो काम थिएन, डाँडामा बसेर गिटार बजाएर हामी चाहिँ यो चाइनिज जिन्दगानीमा काम गरिरहेको थियौँ। अनि त्यो एउटा पार्ट चाहिँ त्यहीँ बनिसकेको थियो कि एउटा रमाइलो भाइब चाहिँ थियो।
धेरै वर्ष अगाडि रहेछ है।
त्यो धेरै वर्ष अगाडि हो। अनि त्यसपछि त्यो कुराहरू हामीले नवीनजीलाई सुनाइसकेका थियौँ। सुनाएपछि अनि यस हाम्रो फिल्मको टाइटल चाइनिज जिन्दगानीमा हुनुपर्छ भन्ने एउटा किसिमको धारणा थियो। अनि जब त्यो कथा चाइनिज जिन्दगीबाट बुनिँदै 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 आयो, त्यहाँ त्यो प्रेम मात्रै छैन, त्यहाँ धेरै कुराहरू छन् त्यो फिल्ममा। सोसियल एक्जिस्टेन्सका कुराहरू रहे, मार्जिनलाइजका कुराहरू रहे, धेरै कुराहरू छन् त्यहाँ। त्यसपछि भूगोलका कुराहरू भए, धेरै कुराहरू समेटिएकोले त्यो पछाडि यो कथाको विकास चाहिँ फरक ढङ्गले हुँदै आयो। त्यही भएर अहिले चाहिँ त्यो उनको स्वेटर भनौँ।
त्यसपछि नाम चेन्ज गरियो है।
हजुर, त्यसमा रहेको मखमली जुन छ त्यो एउटा कौडा गीत भनौँ न। अनि कौडा भन्नाले ठ्याक्कै त्यो ठेट कौडा पनि होइन, थोरै फ्लेभर र त्यसमा पनि अब त्यो पश्चिमबाट पूर्वमा गएर बसेको एउटा गुरुङ परिवार जसले चाहिँ आफ्नै परम्परागत रहिरहेका कौडा आफ्नो संस्कृतिलाई फेरि पनि यहाँ त्यहाँबाट बोलाएर यहाँ हामी एउटा रमाइलो सिकौँ के छ त भन्ने कुरा आफ्नै संस्कृतिको विषयमा सिक्न खोज्दाखेरि चाहिँ त्यो मखमली गीत चाहिँ त्यहाँ ठ्याक्क त्यहाँ आउँछ।
फ्लेभर मात्रै। त्यो कसरी फुरेको थियो? ठ्याक्कै मैले सुनेअनुसार तपाईँले कता बाटोमा देखेर या त्यस्तै पहिरन देखेर त्यो
अनि त्यो लोसारको बेलामा अब हामी अब राति अब कामबाट घर फर्किँदै गर्दाखेरि बाटोमा अब त्यो फर्किनेहरूको हुन्छ नि त लगाइरहेको अब त्यो मखमली चोली, त्यसपछि त्यो घलेकी, त्यो विविध कुराहरू यसो हेरिरहँदाखेरि चाहिँ यो कुरामा चाहिँ जस्तो मखमली चोलीमाथि छड्के लाग्यो घलेकी, त्यो त्यही लाइन हो त्यो।
त्यही लाइन फुरेको थियो सुरुमा।
अनि त्यो चाहिँ राखिरहेको थिएँ। अनि पछि ठ्याक्कै त्यो त्यहाँनिर त्यो कौडा पनि हुनुपर्ने र त्यसमा अब त्यहाँको कल्चर पनि झल्किनु पर्ने भएकोले दुइटै कुरा त्यसरी भयो।
एउटैचोटि हुन्छ नि, एकै समयमा हजुरको अहिले तिनैवटा गीत सफल छन् कि एकदमै गुन्जिरहेछन् या दर्शकहरूले मन पराइरहेछन्।
हजुर हजुर।
यो अहिले जताततै आफ्नै गीतहरू छाइरहँदाखेरिको अनुभूति चाहिँ कस्तो भइरहेछ?
यसमा अब सामान्य नै छ, किन भन्दाखेरि हामीले त्यसमा अहमता गर्नुपर्ने, एकदमै खुसी हुनुपर्ने कुरा पनि केही छैन। किन भन्दाखेरि हामीले जसरी हामीले काम गर्छौँ अनि त्यो कामको परिणाम अवश्य पनि त्यो एकदम इमान्दारीपूर्वक र एकदम मेहनतपूर्वक गरिएका कामहरूको परिणाम राम्रै आउँछ भन्नेमा हामी चाहिँ ढुक्क हुन्छौँ। बिस्तारै बिस्तारै एकैचोटि त्यो भाइरल नहोला, अब त्यो भाइरल शब्द त चलिरहेछ नि होइन, नभए पनि बिस्तारै जनमानसमा त्यो रुचिको विषय बन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
हजुर, तर हजुरको भाइरल नै छन् नि त।
अलिअलि त्यस्तो धेरै पनि होइन।
थोरै हजुरको पृष्ठभूमि जोड्न चाहे, डोटीमा हुर्किनु भएको, जन्मिनु भएको होइन, उतै बस्नुभयो, त्यसपछि यता आउनु भएको होइन।
हजुर हजुर, अहिले पनि उतै छु। यहाँ त अब कर्मथलो मात्रै हो, जन्मथलो त उतै हो।
त्यही पनि आफ्नो कर्मथलो त यतै छ नि त।
हजुर।
अनि त्यहाँ कसरी तपाईँ पहिलेदेखि यस्तो सङ्गीततिर झुकाव थियो कि या के थियो, यो पछि काठमाडौँ आएर भएको हो कि के थियो त्यहाँको सन्दर्भ चाहिँ?
अब त्यहाँको सन्दर्भ हामी अब यो सायद गीत सङ्गीत भन्दा पनि यो रमाइलो एउटा अब स्कुलदेखि नै अब कहिले नाटकमा, कहिले अब लोकगीत प्रतियोगितामा, कहिले नृत्यमा चाहिँ भाग लिइरहन्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ अब आफूले गरेको कामहरू चाहिँ अरूले रुचाइदिन्थे जस्तो भनौँ न। कहिलेकाहीँ अब नाटक गर्दाखेरि त्यो नाटकको ह्याङओभर त्यो हेर्न आउने मान्छेलाई चाहिँ महिनौँ दिनसम्म भइरहन्थ्यो क्या। अनि त्यो मैले खेलेको पात्रको भूमिका चाहिँ उहाँहरूले मन परिरहन्थ्यो होला, अनि त्यही नामले जिस्काइरहने हुन्थ्यो। अनि अब नृत्यको कुरा गर्दाखेरि चाहिँ अब वडा स्तरीय, त्यसपछि अब स्रोत केन्द्र स्तरीय त्यो किसिमको त्यति बेलाको प्रचलन थियो, अब धेरै पहिला कुरा हो। अनि त्यसमा चाहिँ हामी अब हाम्रो स्कुलको प्रतिनिधित्व हुँदाखेरि चाहिँ हामी जहिले पनि प्रथम र राम्रै हुन्थ्यौँ।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि त्यो अब यो लेखनको क्षेत्रमा चाहिँ होइन, त्यति बेला म अब कविता लेख्ने, वाचन गर्ने त्यो किसिमको हाम्रो परिपाटी थिएन, जोडिरहन्थ्यो पहिल्यैदेखि, त्यो सबकन्सियस माइन्डमा रहिरह्यो र जोडी नै राखियो भनौँ
जस कलासँग जोडिरहनु भएको थियो पहिल्यैदेखि। हजुर। फिल्म नि खेल्नु भएको थियो भन्ने छ त कुरा।
न। खेलियो नि फिल्म एउटा, खेलियो खेलियो फिल्म खेलियो,
हजुर। त्यो कस्तो हो त अनि त्यो अनुभूति चाहिँ यहाँले फिल्महरू
त्यो रमाइलो अनुभूति रह्यो। त्यो चाहिँ भनौँ न
रहरै रहरमा हो क्या?
होइन, साथीहरूको सङ्गतले हो।
हजुर।
त्यो पनि अब त्यसरी रहरै रहरमा त मलाई खेल्न दियो भनेर कसैले दिँदैन, त्यो पनि अब खेल्नका लागि त्यो एउटा माहौल बन्नुपर्छ, त्यही माहौल अनुसार काम गरिरहेको थियो।
हजुर। सुन साइली गीतलाई चाहिँ कसरी सम्झिनु चाहनुहुन्छ आफ्नो जिन्दगीमा, जसले चाहिँ हजुरको एउटा बाटो नै मोडियो भनौँ, मजा हुन्छ नि, धेरैजनाको अफरहरू आउन थाल्यो नि त त्यसपछि चाहिँ लेखनको क्षेत्रमा होइन, त्यो यदि गीत त्यतिखेर सिर्जना नभएको भए हुन्छ नि अहिलेसम्म यहाँ पुग्नुहुन्थ्यो कि या हुन्थेन, कसरी त्यो के छ?
त्यो हुँदैन थियो होला, किन भन्दाखेरि त्यो एउटा जहिले पनि एउटा जिन्दगीमा यात्राको क्रममा कहाँ के हुन्छ थाहा हुँदैन, त्यो पनि त्यही संजोग हो। कालीप्रसादजीको यसमा उहाँलाई चाहिँ म जहिले पनि एज अ गडफादरका रूपमा लिन्छु। उहाँले गर्दा नै यो सम्भव भएको हो। सायद उहाँले त्यो इग्नाइट नगरेको भए म यो क्षेत्रमा आउँदैन थिएँ होला,
उहाँले नजोस्याएको भए होइन, त्यसरी हुन्छ नि एकदम।
होइन। त्यो अफर, त्यो एउटा संजोग नजुरेको भए यो क्षेत्रमा आउँथ्यो। पहिलो उहाँसँगको सहकार्य नै एकदमै रुचाइयो होइन। त्यस पछाडि अब काम त धेरै गरिएन, अझै पनि गरिएको छैन, थोरै थोरै काम गर्छौँ र जति गर्छौँ त्यसमा अलिकति बढी मिहिनेत रहन्छ।
हजुर जस्तै सुदूरपश्चिमको मान्छे, तर तपाईँको अधिकांश गीतहरू चाहिँ हाम्रो पूर्वको टेस्टको छ। यो पश्चिमको मान्छेले हुन्छ नि पूर्वको टेस्ट वा स्वादको या माटोको गीतहरू चाहिँ कसरी लेख्नुहुन्छ? यो तपाईँ कतै यतै बस्नु भएको थियो कि यो चाहिँ अचम्म लाग्छ कि मलाई, अनि त्यही भएर।
होइन, त्यस्तो होइन। खासमा चाहिँ समग्र नेपालकै प्रतिनिधि गीतहरू हुन्थे। अब कुनै अब एउटा भेगीय भन्दा पनि जस्तो हामीले गरेका अधिकांश गीतहरू चाहिँ पूर्वमा सुटिङ भएका र त्यहीँको कथाअनुसार बुनिएका हुनाले तपाईँहरूलाई त्यो पूर्व लागेको हो।
हजुर।
तर खासमा यो नेपाली, विशुद्ध नेपाली गीत सङ्गीतको क्षेत्रमा हामीले काम गरिरहेको हो। अनि सुदूरपश्चिमको अब हाम्रो आफ्नै गाउँघरको देउडामा पनि काम नगरेको होइन, गरेका छौँ, तर अब त्यो धेरै गरिएको छैन।
हजुर। तर पनि त्यो कसरी त्यो समाज बुझ्नुपर्छ होला हुन्छ नि, त्यहाँको कथाहरू लेख्दाखेरि, त्यहाँको गीतहरू लेख्दाखेरि हुन्छ नि, त्यो कसरी तपाईँ जोडिनुहुन्छ?
एकदम एकदम। यसो इलाम त म एकदमै नजिकबाट त्यहाँ म बसेको पनि थिएँ, बसेको पनि थिएँ।
पहिला बस्नु भएको थियो? हजुर।
म एउटा स्वयंसेवकको रूपमा त्यहाँ 1-1.5 महिना बस्ने काम भएको थियो। त्यो बस्दाखेरि चाहिँ त्यहाँको खोला नाला डाँडा त्यो सबै सबै पैदल घुमेको छु कि म। प्रायः जसो छुट्टी हुँदाखेरि माई खोलामा गएर माछा मारिएको छ होइन।
हजुर।
छुट्टी हुँदाखेरि माथि माई पोखरीबाट उतापट्टि शुक्रबारे हाटमा गएर घिउ पनि किनेर ल्याइएको छ। त्यो मेरो चाहिँ के थियो भन्दाखेरि पहिलेदेखि त्यो छुट्टीको दिन अथवा फुर्सदको समय चाहिँ त्यहाँको जनजीवन जीवनसँग नजिक हुने, त्यहाँका मान्छेहरूसँग घुलमिल हुने, त्यहाँको कुराकानी गीत सङ्गीतका क्षेत्रमा अब आफूले नगाएर हिँडे पनि नबजाएर हिँडे पनि कम्तीमा त्योसँग नजिक रहेर काम चाहिँ सुनिरहेको देखिरहेको हुन्थ्यो। त्यो कुरा चाहिँ आफूले
त्यही भएर पनि अलि रिलेट हुन सजिलो भयो।
हजुर डेफिनेटली त्यो चाहिँ रिलेट त अब तिन पाते नै त्यो मुख्य त्यहाँ देखिहाल्छ। किन भन्दाखेरि त्यो तिन पात चियाको त्यहीँ इलाममै त हो चिया पहिला हुने, अब अहिले पो विभिन्न ठाउँमा भएका छन् भन्ने छ।
हजुर हजुर।
तर अब चियासँग प्रत्यक्ष रूपमा त्यहीँको चिया बगानमै गएर बसेको घुमेको र चियालाई नजिकबाट स्पर्श गरेको नै इलाममै हो।
पछिल्लो समय चाहिँ यहाँको अधिकांश गीतहरू हाम्रो आठमान्डुसँगकै सहकार्यमा आउँछन्।
हजुर हजुर एकदम एकदम।
यो उहाँहरूसँगको सहकार्य चाहिँ कसरी जुर्यो होइन, के त्यो कस्तो भयो हुन्छ नि? अहिलेसम्म रेगुलर हजुर ल्याउँदै हुनुहुन्छ नि त आठमान्डुबाट नै, जो गीतहरू चाहिँ एकदमै सफल पनि छन्, त्यो कसरी जोडिनु भएको थियो?
हजुर आठमान्डुसँग हामी जोडिएको त्यही तिनपातेदेखि नै हो।
हजुर।
त्योभन्दा अगाडि हाम्रो नवीन भाइ, नवीनजीसँग चाहिँ एउटा गीत गरेका थियौँ हामीले, त्यो बुटोलतिरको त्यो पुरानो बटौली त्यो थियो।
बटौली?
त्यसमा जोडिसके पछाडि अनि हामीले त्यो सफल भएपछि अनि त्यसपछि चाहिँ अनि तिनपातेमा जोड्यौँ। तिनपातेको अब गीत भयो, सुटिङ पनि भयो। ठ्याक्कै त्यो सुटिङ भइसके पछाडि चैत 10-12 गतेदेखि लकडाउन भयो। लकडाउन भइसकेपछि हामीले अब अरू त्यो फिजिकल काम गर्ने कुरा भएन। त्यसपछि बिस्तारै हिँड्दै हिँड्दै आठमान्डुको अफिस यहाँ कालिका स्थानमा थियो। त्यति बेला आएर अनि त्यो पुरानो एउटा गीतको फुटेजहरू हेर्दै हेर्दै गर्दाखेरि पछि त्यो फेरि गीतै बन्ने भयो, त्यो के माया लाग्छ र भन्यो। त्यसरी चाहिँ त्यो क्रमशः जोडिँदै जोडिँदै आइयो। आठमान्डुसँग जोडिनको अर्को राम्रो पक्ष र विशेष पक्ष भनेको सबैजनाको मेहनत हो।
हजुर।
त्यसमा कसैले कम्प्रोमाइज गर्नुहुन्न। जस्तो मैले लेखेको कुराहरू मैले कैयौँपल्ट परिवर्तन गर्नुपर्छ, फेरि रिराइट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो कथासँग जोडिएर आउने गीत सङ्गीत भएकोले त्यसमा हाम्रो मेहनत पनि एकदमै रहन्छ। त्यसै गरी सङ्गीत र स्वरको विषयमा पनि हाम्रो सुजन चापागाईजी, अनि त्यसपछि विद्याजी, पछि शान्तिश्रीजी पनि जोडिनु भयो। यसरी चाहिँ अनि उज्जवल सागरजी, अनि तपाईँको भूषण खतिवडा, अनि हाम्रो अन्जु पन्तजी, पछि हामीले गरेका कामहरूमा चाहिँ त्यसरी जोडिँदै जोडिँदै आयौँ र सबैजनाको मेहनत एकदमै हुने भएकोले र अन्तिममा आउँदाखेरि त्यसले एकदमै राम्रो प्रडक्ट आउने, हाम्रो गीतहरूको एकदमै राम्रो प्रभाव पर्ने भएकोले पनि हामी जोडिरहेका छौँ।
हजुर। जस्तै आठमान्डुको कुरा गर्नु पर्दाखेरि आठमान्डुको हाम्रो जुन डाइरेक्टर हुनुहुन्छ उहाँले चाहिँ सुरुमा गीतभन्दा पनि सुरुमा भिडियो तयार पार्नुहुन्छ, आफ्नो कथा भन्नुहुन्छ होइन, अनि त्यसपछि चाहिँ अडियोको कुराहरू गर्नुहुन्छ अरे।
कथा। हजुर
यस्तोमा चाहिँ हजुरको त्यो लेख्ने प्रोसेस चाहिँ कस्तो हुन्छ, हुन्छ नि, कतिको गाह्रो अप्ठ्यारो हुन्छ? धेरैले त सुरुमा अडियो तयार गर्नुहुन्छ नि त।
हजुर हजुर।
हजुर।
त यस्तो छ, त्यो अडियो त सुरुमा नभए पनि भिडियो जुन दृश्य हेरेर जुन इमोसन्सहरू हामीले पाउँछौँ नि, त्यो चाहिँ अडियो मात्रै बनाएर अलिक कमै हुन्छ होला जस्तो लाग्छ। त्यो पनि हुन त अब आफ्नो बानीहरू हुन्छन् होइन काम गर्ने। अनि आठमान्डुकोमा पनि हामीले भिडियो हेरेरै काम धेरै गरेका छौँ। जस्तो के माया लाग्छ र पनि भिडियो हेरेर गरेको हो, सुनाखरी पनि भिडियो हेरेर गरेका। अनि ती गीतहरूको आफ्नो प्रभाव छुट्टै छ। जस्तो घुमी घुमी पनि हामीले भिडियो बनाएर आइसके पछाडि पनि थुप्रै कामहरू अडियोमा लेख्ने काम भएको छन्। बाफमा पनि त्यस्तै छ, तिन पातेमा पनि त्यस्तै हो। अनि अन्य अब त्यो आठमान्डु बाहेकका कामहरूमा पनि भिडियो हेरेर काम गरेको जारीको गीत रित, त्यो पनि त्यो फिल्म हेरेरै लेखेको गीत चाहिँ त्यो।
त्यसरी अब त्यो भावनाहरू त कहिलेकाहीँ अकस्मात रूपमा आइदिन्छन् या कतिखेर हुन्छन्, त्यसको थाहै हुँदैन।
हजुर हजुर, हो हो हो।
अब त्यो एउटा बनिसकेकोबाट अझ तयार पार्नु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कतिको गाह्रो?
अप्ठ्यारो त एकदमै अप्ठ्यारो हुन्छ। किन भन्दाखेरि त्यो बनिसकेको कुरामा मैले गर्ने के त भन्दाखेरि त्यो पात्रहरूको इमोसन अथवा उसको भोगाइ, त्यो दृश्यमा रहेको भोगाइलाई आफूमा फिल गरेर गर्ने कामहरू, त्यो चाहिँ अप्ठ्यारो त एकदमै चुनौतीपूर्ण काम, गाह्रै हुन्छ।
गाह्रै हुन्छ त्यसो भए त।
अब सर लेखेर आफू एउटा जोनमा रहेर लेखेको गीतमा बनेको भिजुअल फरक भयो, बनिसकेको अरूकै कथामा बनिसकेको भिजुअलमा काम गर्न चाहिँ चुनौतीपूर्ण नै हुन्छ।
र त्यो काम गर्न चाहिँ रमाइलो पनि हुन्छ।
ए, जस्तै तपाईँको एउटा रोचक कुरा चाहिँ जुन गीत लेख्नुहुन्छ त्यही गीत हिट हुन्छ के, यो चाहिँ हिट बनाउने सूत्र चाहिँ के रहेछ?
हजुर, त्यो त हिट बनाउने सूत्र त खासमा त्यो दर्शक श्रोताको आशीर्वाद र सरस्वती माताको
त्यही त केही त टेक्निक होला नि त, अब जे छोयो त्यही हिट हुन्छ नि।
आशीर्वादै हो, त्यही हो। त्यस्तो त केही छैन, मन पराइदिनुहुन्छ त्यही ठुलो कुरा हो।
दर्शकहरूले एकदमै हुन्छ नि आफूलाई पाउनुहुन्छ नि त हजुरको जुन सिर्जनाहरूमा, अनि त्यो दर्शककै मनसम्म पुग्ने सिर्जना ल्याउन चाहिँ के गर्नु पर्दो रहेछ?
हजुर, अब दर्शकको मनसम्म पुग्ने सिर्जना ल्याउनका लागि चाहिँ आफू आफ्नै मनसम्म पुग्नुपर्छ,
कस्तो राम्रो कुरा। त्यसो भए आफैले आफैलाई सुरुमा चिन्नु पर्यो या हुन्छ नि आफ्नो चिनेर त्यो शब्दमा उतार्नु पर्यो।
आफू त्यो पात्र बन्नु पर्यो उसको। अब जस्तो कहिलेकाहीँ अब जस्तो महिलाको उसमा परिप्रेक्ष्यमा पनि हामीले दोहोरी लेख्दाखेरि जस्तो डुएट लेख्दाखेरि बाफमा छ, त्यसपछि हामीले तीन पातीमा पनि छ, अनि त्यो जोनमा गएर काम गर्न त अनि त्यही बन्नु पऱ्यो नि त, होइन? त्यो कारणले चाहिँ जे हो कथा त्यसका सबै पात्र आफू बन्न सक्नु पर्यो। त्यो भनेको आफूले आफ्नै मनसँग प्रेम गर्नु अथवा त्यो मन मार्फत त्यो पात्र बन्नु।
जस्तै राइटिङको चाहिँ धेरै प्रोसेसहरू हुन्छ नि, हजुरले चाहिँ यो लेख्दाखेरि गीतहरू सिर्जना गर्दाखेरिको त्यो प्रोसेस के हुन्छ, या कतै डाँडाकाँडा जानुहुन्छ कि हुन्छ नि, कोही एकान्तमा लेख्न रुचाउँछन् या कोही केही गर्छन्, आफ्नो आफ्नो तरिका हुन्छ, हजुरको चाहिँ के छ त्यो तरिका?
हजुर हजुर हजुर। मेरो चाहिँ अब त्यो म सबभन्दा पहिला कथा सुन्छु अथवा हेर्छु अथवा त्यो भनेको कुराहरूलाई चाहिँ मनन गर्दै अब यो गीतको लागि चाहिँ यी यी शब्दहरू चाहिन्छन् भनेर म त्यो शब्द कलेक्सन गर्छु। र त्यसो डाँडै काँडा जानुपर्ने त होइन, तर एकान्त चाहिँ हुनुपर्छ, साइलेन्स चाहिँ हुनुपर्छ।
हजुर,
कहिलेकाहीँ गइन्छ, त्यही कामकै सिलसिलामा पनि बाहिर गएर काम गरेर हुन्छौँ। अनि कहिलेकाहीँ चाहिँ अब यो भिडभाडमै पनि मन मनमा काम भइरहेको हुन्छ।
जस्तो सुकै अवस्थामा पनि गर्नुहुन्छ हजुर।
जस्तो सुकै अवस्था चाहिँ होइन, त्यो चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने हामी मान्छे हौँ, हामीले हाम्रो जीवनमा धेरै किसिमका अनुभवहरू भोगाइहरू भोगिरहनु पर्छ। त्यो सबैको जीवनमा एउटै किसिमको होला भन्न सकिन्न र कहिलेकाहीँ हामी धेरै पीडामा हुन्छौँ, त्यति बेला चाहिँ हामी यो सिर्जनाका कामहरू चाहिँ अलिक गाह्रै हुन्छ। अन्त थोरै पिस अफ माइन्ड भनौँ न, मनको शान्ति चाहिँ भएको हुनुपर्छ केही कुराहरू सिर्जना गर्नका लागि।
यो आठमाण्डुको जस्तै होइन, आठमाण्डुको जस्तै बाहिरको काम गर्दाखेरि चाहिँ यहाँले त्यही प्रोसेस हुन्छ कि गीतमा या आफ्नै तरिकाले लेख्नुहुन्छ या उहाँहरूले भन्नुहुन्छ, के हुन्छ?
हजुर, सबैसँग त्यही प्रोसेस त मेरो आफ्नो प्रोसेस चाहिँ त्यही रहन्छ।
हजुर
किन भन्दाखेरि उहाँहरूले के चाहेको त्यो कुराहरू उहाँबाट सुनिसके पछाडि मात्रै काममा थालनी हुन्छ। तर जुन किसिमको हाम्रो अब आठमाण्डुसँगको सहकार्यमा जुन मेहनत र सबै पक्षबाट त्यो बाहिरी प्रोजेक्टमा चाहिँ अलिकति फरक ढङ्गले काम हुन्छ।
हजुर। कसैले अब अगाडि नै गीत तयार माग्नुहुन्छ नि त, अनि त्यही भएर।
त्यस्तो चाहिँ म कहिले पनि गर्दिनँ। मसँग छ भने पनि हुँदैन, किन भन्दाखेरि उहाँहरूको माग फरक हुन्छ नि त, उहाँहरूको कथा फरक हुन्छ, त्यो फिल्मको सिचुएसन फरक हुन्छ, त्यही अनुसार काम गर्ने हो।
अनि अब एउटा हिट गीतकार भइरहँदाखेरि यहाँले हुन्छ नि यताउता जानुहुन्छ होला, या त्यो दर्शकहरू या अडियन्सबाट के कस्तो रेस्पोन्स पाइरहनु भएको हुन्छ, त्यो कस्तो हुन्छ?
त्यो एकदमै सकारात्मक नै हुन्छ। उहाँहरूले अब यस्तो राम्रो काम गर्नुहुन्छ भनेर एप्रिसिएट गर्नुहुन्छ। तर अब हामी एज अ गीतकार हामी चाहिँ अलिकति थोरै पछाडि रहन्छौँ। किन भन्दाखेरि अब अगाडि जो देखिन्छ, जसले बोकेर हिँडेको हुन्छ गीत, उहाँहरूको नै बढी चर्चा परिचर्चा भइरहँदा पनि अब अहिलेको अवस्थामा चाहिँ हामी सर्जकहरू पनि यसरी तपाईँहरूसँग बसेर प्रत्यक्ष रूपमा अब नेपाल खबर .com यो डबलीमा आएर यो मञ्चमा आएर बोलिरहन पाउँदाखेरि त हामीले गरेको काम पक्कै पनि योग्य छ भन्ने अनुभव चाहिँ रहन्छ।
जस्तै कुनै अडियन्सले हुन्छ नि, तपाईँ त्यहीँनिर हुनुहुन्छ, तपाईँकै गीतको बारेमा प्रशंसा गरिरहेछ, तर तपाईँलाई नचिनेको त्यस्तो केही छ घटनाहरू?
हजुर हुन्छ, त्यस्तो नहुने कुरै हुँदैन, हुन्छ हुन्छ, सुनिरहेको हुन्छ उहाँले, मेरै अगाडि रिल चलाइरहेको हुन्छ, टिकटक बनाइरहनु रहनु भएको हुन्छ, तर म त्यहीँ उभिरहेको उहाँलाई थाहा हुँदैन नि त, किन भन्दाखेरि म देखिएको हुँदैन नि त त्यो।
हुन्छ? त्यो जस्तै कुरा गरिरहँदाखेरि या हुन्छ नि गीतको प्रशंसा गर्नुभयो होला कसैले, या केही टिकटक बनाइरहनु भयो होला, त्यो बनाइरहँदाखेरि एक किसिमको मनमा त त्यो कस्तो लागिरहेको हुन्छ, हुन्छ नि, हाँसो लाग्छ होला या के हुन्छ होला।
होइन, त्यो हाँसो त लाग्ने कुरो हुँदैन, केही कामहरू हाम्रो मन पराइएको छ भन्ने कुरा एउटा रहन्छ।
अनि अब हजुरको हुन्छ नि रेस्टुरेन्ट पनि सञ्चालनमा छ होइन बागबजारमा, यो गीतकार बनेर हुन्छ नि यहाँ नेपालमा सर्भाइभ हुन चाहिँ कतिको गाह्रो अप्ठ्यारो रहेछ, कस्तो त्यो चाहिँ गाह्रै भएर रेस्टुरेन्ट व्यवसायमा पनि हुनुहुन्छ कि के हो छ यसमा चाहिँ?
हजुर हजुर, होइन यस्तो छ, गाह्रै भएर व्यवसायमा होइन कि व्यवसायमा भएर नै यो काममा आइया हो। त्यो पहिलेदेखि व्यवसाय थियो, तर अब विश्व आर्थिक मन्दीका कारणले यो संसारभरि जहाँसुकै पनि त्यसको प्रभाव त रहन्छ नै।
हजुर।
तर अब त्यो हुँदै गर्दाखेरि गीत सङ्गीतमै रहेर गीतै लेखेर अब सर्भाइभ गर्ने, जीविकोपार्जन गर्ने अवस्था पनि छ। तर त्यसका लागि अब अलिकति बढी मेहनत चाहिँ त्यतातिर दिनुपर्छ, तर धेरै लामो समयसम्म त्यो रहँदैन नि त। अहिले म छु, भोलि अर्कै आउँछ।
हजुर।
यो सिर्जनाको क्षेत्रमा चाहिँ एकपछि अर्को आउने र उसको प्रभाव रहने, केही समय रहने परिपाटी चाहिँ अहिले मात्रै होइन, परापूर्वकालदेखि चलिआइरहेछ। त्यो कुरालाई मध्यनजर गर्दै यो हाम्रो सँगसँगै व्यवसाय पनि हामी सँगसँगै
दुइटैलाई अगाडि बढाइरहनु भएको छ।
गरिरहेछौँ। हजुर
त्यही भएर यो गीत हिट भएपछि हुन्छ नि हाम्रो कलाकार के अरे गायक गायिकाहरूलाई चाहिँ देश विदेश हुन्छ नि कन्सर्टहरूमा भ्याइ नभ्याइ हुन्छ।
हजुर, ओहो।
यो अब हाम्रो सर्जकको चाहिँ के छ हुन्छ नि, एउटा गीत लेखेर चाहिँ कस्तो पैसाहरू कतिको आउँछ के छ?
यस्तो यो चाहिँ अलिकति अब गीत गाउने मान्छेहरूको त अब उहाँहरूको त्यो बोकेरै हिँड्ने हो नि त, उहाँहरू नै हो नि त, र उहाँहरूलाई बढी प्राथमिकता हुनु पनि पर्छ। उहाँले गाएरै आफ्नो जीविकोपार्जन गर्नु छ, चलाउनु छ नि त। अनि हामी सर्जकहरूलाई चाहिँ अब त्यस्तो धेरै राम्रो बन्ने माहौल अझै पनि बनिसकेका छैन हाम्रो इन्डस्ट्रीमा। अहिले पनि यो गीत सङ्गीत, विशेष गरी गीत लेखनको क्षेत्रमा चाहिँ राम्रो पारिश्रमिक दिने अथवा त्यो केही इन्टेन्सिभ दिने चाहिँ परिचालन अलिकति कमै छ। त्यसले गर्दाखेरि अब यदि त्यस्तो भयो भने चाहिँ दिने चलन परिपाटी बढ्दै गयो भने अब थप लेख्ने मान्छेलाई पनि आफ्नो त्यो स्रोतहरू सङ्कलन गर्ने, पढ्ने, अझ खोज तलास गर्ने, कहाँ के भइरहेछ। अब आफ्नै नेपालकै पनि हामी कैयौँ ठाउँ जानै बाँकी छ, त्यहाँको लोक संस्कृतिका विषयमा बुझ्नै बाँकी छ। यी कुराहरू सबै कुराहरू गर्नका लागि आर्थिक रूपमा पनि त सम्पन्न हुनु पर्यो।
हजुर हो।
हो, त्यो सम्पन्नताका लागि चाहिँ थोरै अझै अलिकति बढी हामीलाई हेरिदिने परिपाटी रह्यो भने चाहिँ त्यसमा अझ बढी राम्रो काम हुन सक्थ्यो
त्यो अब सिर्जना गर्नलाई पनि त त्यो माहौल हुनु पर्यो नि त।
बन्नु पर्यो डेफिनेटली, एकदम एकदम।
त्यही त। अनि यो पछिल्लो जुन हाम्रो गीत सङ्गीतको माहौल छ या हुन्छ नि ट्रेन्ड छ, अझ भाइरलको जमाना या हुन्छ नि युट्युबमा भ्युजको हेरेर मापन गरिन्छ, यो कस्तो लागिरहेछ तपाईँलाई चाहिँ यो हेरिरहँदाखेरि समग्र क्षेत्र होइन गीत सङ्गीतको?
हजुर, ओहो, एकदम एकदम। ओहो, होइन यस्तो छ, यो चाहिँ सबै कुराहरू समय सापेक्ष छन्। अब सोसियल मिडियाहरूमा उहाँ सबैको आफआफ्नो किसिमले पर्सनल एक्सेस छ, त्यही भएर यसरी आउनु राम्रो पनि हो र आउनु पनि पर्छ। जस्तो किन भन्दाखेरि बाह्रै महिना फरक फरक मौसम रहन्छ नि त, त्यही भएर यो हरेक क्षेत्रमा त्यही कुराहरू लागु रहन्छ, प्रकृति नै हो।
हजुर
अब अहिले गर्मी छ, भोलि पर्सि साउन भदौ लाग्यो भने चाहिँ त्यहाँ भेल बाढीहरू पुरा उर्लेर आइरहेको हुन्छन्, नदी नालाहरू पानी परिरहेको हुन्छ, र ठ्याक्कै पछाडि अब कार्तिक मङ्सिर लाग्ने बित्तिकै त फेरि सुक्खा भइहाल्छ नि त।
हजुर।
त्यही भएर अब त्यो बग्ने खोलाहरू त बगिरहेको हुन्छन्, त्यो सकिएको त भेल मात्रै हो। त्यही भएर हामीले लेख्ने सर्जक अथवा गाउने गायक, सङ्गीत गर्ने सङ्गीतकार अथवा भिजुअल दृश्य बनाउने निर्माणकर्ताहरूले हामीले चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा हाम्रो आफ्नो योगदान कस्तो किसिमको दिन चाहेको, पछिसम्मको पुस्ताका लागि हामीले कस्तो किसिमको आफ्नो कामहरू कर्महरू उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, त्यो कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब जसले जस्तो गरिरहनु भएको छ त्यो त आफ्नो ठाउँमा उहाँहरूको ठाउँमा ठिक छ, उहाँले गरेको, तर अब हामीले पछिल्लो पुस्ताका लागि के दिँदैछौँ, नेपाली गीत सङ्गीतलाई के दिँदैछौँ भन्ने कुरा चाहिँ सबैले मनन गर्नुपर्छ जस्तो लाग्छ।
यो सिर्जनाको हिसाबले जस्तै तपाईँको हुन्छ नि टिपिकल एकदम लोकशैलीको शब्दहरू आइरहेको हुन्छ नि त, अनि पछिल्लो अब धेरै शब्दहरू चाहिँ अलि कस्तो कस्तो आइरहेको हुन्छ होइन, त्यो हिसाबलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी त्यो लिनुहुन्छ हुन्छ नि शब्दको कुराहरूमा चाहिँ?
हजुर हजुर। यस्तो हो, जति पनि गीत सङ्गीतमा आउने शब्दहरू छन् ती सबै नेपाली शब्द नै हुन्, हामीले बोलीचालीमा प्रयोग गरिरहेका शब्दहरू हुन्।
हजुर।
तिनलाई अब प्रयोगमा ल्याउँदा खासै अप्ठ्यारो त होइन, तर अब केही कुराहरू हुन्छन् जसले चाहिँ नकारात्मक असर पार्न सक्छ कि भन्नेतिर सर्जक नै सचेत हुनुपर्ने यसमा चाहिँ। किन भन्दाखेरि हामी त सुन्ने श्रोता हेर्ने दर्शकले त जे पनि हेरिदिन्छ, जे पनि सुनिदिन्छ। अब तपाईँ हामीलाई नराम्रो लागेको अथवा ए यस्तो नगरेको भए हुन्थ्यो भन्ने गीत सङ्गीत अथवा गीतकै कुरा त हो नि, ती चाहिँ एकदमै हरेक पार्टीमा हरेक भनौँ न बेला मौकामा चाहिँ त्यही गीत बजिरहेको हुन्छ, त्यही गीतमा नृत्य गरिरहेको हुन्छन्, तर फेरि त्यही गीतको आलोचना गरिरहेको हुन्छन् भने त्यो त राम्रो कुरा होइन नि त। कि त आलोचना गर्न भएन कि हेर्न भएन, त्यो सबै कुरा हेरिदिने, सबै कुरा मन पराइदिने, मनोरञ्जन लिइराख्ने, अनि त्यस्तो सर्जकहरूलाई त त्यही कुरामा बढी प्रोत्साहन मिल्छ नि त। ए मेरो गीत यस्तो गएको छ, यस्तो भाइरल भएको छ, यति मिलियन्स पुगेको छ, किन अर्को नगर्ने त्यस्तै खालको भन्ने त्यो एउटा हौसला पनि हो नि त उहाँहरूलाई। अनि फेरि यस्तो आएछ भन्यो भने अनि त्यो फेरि खोजी खोजी हेर्नुपर्ने चाहिँ हामीलाई नै हुन्छ क्या।
हो नि, हजुर।
त्यही भएर पनि उहाँहरूलाई त्यो किसिमको प्रोत्साहन होला।
यो अब फिल्मको गीत र हुन्छ नि अरू बाहिरको गीतहरू गरिरहँदाखेरि त्यो फरक के रहेछ?
होइन, खासमा फरक त धेरै फरक हुनुपर्ने हो, तर छ चाहिँ चलन के छ भने केही कुराहरू जस्तो हामी आठमाडौँसँग सम्बद्ध भएर काम गर्दाखेरि हामी आफ्नो कथाभन्दा बाहेकका कुराहरू गर्दैनौँ। त्यहाँ जे चाहिएको छ त्यो त्यहाँनिर त्यही हुनुपर्छ भन्ने, त्यही भएर फुल मन पराइरहनु भएको छ, त्यही भएर अब त्यो बिचमा काफ्ले आयो, काफ्ले पनि ठ्याक्कै त्यो एक ठाउँमा आयो, त्यो पनि अत्याधिक रुचाइयो। त्यसै गरी चाइनिज जिन्दगानीमा त्यो एउटा फरक ढङ्गको गीत आयो। त्यसै मखमली पनि त्यहीँ चाहिएको थियो नि त। उनको स्वेटरको सबै गीतहरूको प्याकेज हेर्नुहुन्छ भने सबै गीतहरू पर्फेक्ट ठाउँमा प्रयोग गरिएका छन् र त्यही किसिमको सङ्गीतहरू, त्यही किसिमको स्वर अनि त्यही किसिमको वाद्यवादन संयन्त्र चाहिँ बनाइएको छ क्या। खास हुनुपर्ने चाहिँ त्यो हो। अहिले पनि अब ठुल्ठुला ब्यानरका फिल्म बनाउने ब्यानरहरू चाहिँ अझै पनि गीत सङ्गीत पिकअप गर्ने छ, पिक गर्ने चलन छ कि आफ्नो कथामा के चाहिएको छ त्यो गीतमा, त्यो फिल्ममा के के चाहिएको छ त्यो होइन कि के राम्रो लागिरहेछ, कता छ त्यो सुन्नमा ए यो बनायो भने चल्छ भन्ने हिसाबले लिइरहनु भएको हुन्छ क्या।
त्यस मिलिरहेकै हुँदैन क्या। त्यो चाहिँ एकदमै बढेको छ।
त्यो गलत परिपाटी हो मेरो विचारमा चाहिँ। अब त्यस्तै छ चले
त्यो गीतहरू हुन्छ नि, गीत चलेपछि दर्शकहरू आउँछन् भन्ने त्यो एक किसिमको मानसिकता।
होइन। अनि त्यो फिल्मलाई नै बोकेर हिँडिरहेको हुन्छ एउटा गीतले। फिल्म सुपर फ्लप हुनसक्छ तर त्यो गीत चाहिँ सुपर हिट भएर उसको त्यो लगानी नै उठाइदिन सक्छ क्या। त्यो त लामो समयसम्म रहिरहने हो नि त, त्यो
हजुर, त्यही भएर त्यो मिलोस् नमिलोस् राखिदिने होइन, त्यस्तो छ।
राखिदिने।
अनि अब चाहिँ हाम्रो देउडाको कुरा गरौँ होइन, तपाईँले पनि केही सिर्जनाहरू गर्नुभयो, अनि त्यो हाम्रो देउडाको त्यो जुन छ नि अहिलेको अवस्था या आइरहेको छन् जति पनि, त्यसमा पनि कसरी हेरिरहनु भएको छ यहाँले एउटा सर्जकको हिसाबले के छ?
हजुर ठिक छ, सब ठिक छ। खासमा देउडाको यो गीतहरू गर्ने क्रममा चाहिँ मैले हाम्रो सुदूरपश्चिमका अहिले जल्दा बल्दा गायक टङ्क तिमिल सिन्हाजी र रेखा जोशीको उहाँहरूले गाउनुभएको थियो एउटा लैलै भन्ने गीत थियो, त्यही गरेका थियौँ, उहाँहरूकै सहकार्यमा थियो। पछि अब त्यो देउडा गीतलाई सायद नेपाली फिल्ममा प्रयोग गरिएका दुई तिनवटा फिल्म होला नि, त्यसमा काम गर्ने मौका चाहिँ जुरिएको थियो। मेरो चिसो मान्छेको एउटा गीतको अगाडिको पार्ट चाहिँ देउडा जोडिएको छ, त्यसमा पनि काम गरियो।
हजुर।
त्यसपछि प्रकाश फिल्मको त्यो रेखा जोशीकै आवाजमा रहेको छ, त्यो एकदमै एकताका त्यो एकदमै राम्रो चलेको थियो त्यो।
नारी पीडाको विषयमा थियो, त्यो छ अहिले पनि चलिरहेको, राम्रो काम भएको थियो त्यो।
हजुर।
त्यसै गरी एउटा फिल्म थियो रणवीर, त्यो रणवीर नै हो, त्यसमा पनि हाम्रो सुदूरपश्चिमको पहिल्यै सिर्जना भएको गीत हाम्रो आदरणीय नरेन्द्र राज रेग्मीज्यूको गीत ढुकुराञ्चरी भन्ने गीत थियो। त्यसको बाँकी लाइनहरू झोटा लेख्ने त काम त मैले गरेँ, तर त्यो सङ्गीत चाहिँ त्यही थियो कि हामीले नगरेको होइन, चाहिएको ठाउँमा चाहिँ हामीले आएसम्म चाहिँ देउडालाई काम गरिरहेछौँ।
तर पनि के लाग्छ भन्दाखेरि मलाई चाहिँ जति आउनुपर्ने त्यति अझै आएन कि जस्तो लाग्छ, किनकि तपाईँ उतैतिरको मान्छे हुनुहुन्छ नि त, सुदूरपश्चिमकै, त्यो देउडालाई अझै त्यो आएको होइन कि तपाईँबाट त्यो सिर्जना भएको होइन कि जति हुनुपर्ने या हुन्छ नि एकदमै त्यो लाग्छ कि।
त्यो चाहिँ भएको छैन, त्यो चाहिँ भएको छैन, त्यो त म पनि स्वीकार्छु। किन भन्दाखेरि त्यहाँ चाहिँ के भइरहेछ भने अब काम गर्नु पर्यो भनेपछि ठ्याक्कै देउडाकै म गर्नु पर्यो काम गर्नका लागि भने लेख्ने मान्छेहरू धेरै छन् र जसले गाउनुहुन्छ सङ्गीत गर्नु उहाँले आफै पनि सबै सिर्जना गर्नुहुन्छ, राम्रो बजारमा चलिरहनु भएको छ, राम्रै छ। त्यही भएर पनि देउडा गीत लेख्ने मान्छे नचाहिएको पनि हुनसक्छ नि त, त्यो पनि पार्ट हो। र अर्को कुरा अब मैले गर्ने काम चाहिँ अब बिस्तारै आउलान्।
के छ अब चाहिँ आगामी हुन्छ नि गीतहरू के छ तपाईँको सिर्जनाहरू के के आउने के तयारी छ कि?
अब त्यो चाहिँ देउडाको पक्षमा चाहिँ त्यस्तो खासै केही छैन, किन भन्दाखेरि त्यो कामै भएको छैन। नभइसकेपछि अरू यता आफ्नो अब गरिरहेको क्षेत्रमा चाहिँ केही फिल्महरूका कामहरू भइरहेका छन्, बिस्तारै आउलान्।
अहिले त अफर पनि धेरै आउन थालेको होला नि।
अनि त्यस्तो धेरै आउँदैन, आए पनि सबै अफरहरू लिइँदैन, अनि केही कुराहरूमा हजुर
सेलेक्टिभ मात्रै गर्नुहुन्छ होइन?
हजुर थोरै थोरै काम गरिन्छ।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो नेपालखबर.com हेरिरहनुभएका तमाम आदरणीय दर्शक श्रोता, सुनिरहनुभएका श्रोता, हेरिरहनुभएका दर्शक, यहाँहरू सबैलाई अहिलेसम्म हामीले जसरी काम गरिरहेछौँ गीत सङ्गीतको क्षेत्रमा, नेपाली गीत सङ्गीत क्षेत्रमा, आगामी दिनहरूमा पनि हामीलाई हजुरहरूको माया आशीर्वाद पाइरह्यौँ भने हामीले पनि केही योगदान गर्ने एउटा जिम्मेवारी रहिरहनेछ।
हजुर
त्यसका लागि हामी जहिले पनि नेपाली गीत सङ्गीतको उत्थान विकासका लागि लागिरहनेछौँ। नेपालखबर.com परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।
हस्।